सनातन वैदिक हिन्दू राष्ट्र नेपालको दुःख के हो? सुख, शान्ति, आनन्द, रिद्धि, समृद्धि के हुन्? यी कसरी आउँछन्? यी सबैको मूलमा साधना छ, यी सबैको मूलमा एकाग्रता छ। वैज्ञानिक आविष्कारहरू जति रिसर्च भए, रिसर्चहरू पनि कुनै विषयमा केन्द्रित भएर निरन्तर अनुसन्धान गरेको गरै गरेपछि बल्ल एउटा आविष्कार हुन्छ, एउटा नयाँ उपलब्धि प्राप्त हुन्छ। त्यसैले कुनै विषयमा निरन्तर लागिरहनु अत्यन्त आवश्यक छ। भगवान श्री कृष्णले गीतामा तेषां सतत युक्तानां यो मां स्मरति नित्यसः इत्यादि पंक्तिले नित्य, सतत, अविरल, अविस्मृति, अखण्ड, खण्डित नभइकन निरन्तर आफ्नो भजनमा स्मृतिमा लाग्ने व्यक्तिले दिव्य ज्ञानको आलोक प्राप्त गर्छ भन्ने कुरा बताउनु भएको छ। श्रीमद् भागवतमा अविस्मृतिः कृष्ण पदारविन्दयोः क्षिणोत्यभद्राणि समं तनोति च सत्त्वस्य शुद्धिं परमात्म भक्तिं ज्ञानं च विज्ञान विरागयुक्तम्। जब अखण्ड अविस्मृति हामीलाई प्राप्त हुन्छ, अखण्ड भगवानको सुमिरन प्राप्त हुन्छ, समस्त दोषहरूबाट मुक्ति प्राप्त हुन्छ। त्यसैले हामी जहाँ छौँ त्यहाँबाट हाम्रो आध्यात्मिक यात्रा अगाडि बढोस्। म त बडो जान्ने भएँ, म राम्रो भइसकेँ, म बुझ्ने भएँ, मैले यति गरेँ उति गरेँ, यी सब व्यर्थका कुराहरू हुन्। निरन्तर वेदले भन्छ चरैवेति चरन वै मधुविन्दति चरन स्वादो मधुम्बरम सूर्यस्य पश्य श्रीमाणम यो न तन्द्रायते चिरम तस्मात् चरैवेति चरैवेति कलिस्सयानो भवति उज्जिहानस्तु द्वापरः उत्तिष्ठंस्त्रेता भवति कृतं सम्पद्यते चरन तस्मात् चरैवेति चरैवेति। हामीले चार युग भन्छौँ नि, कलियुग, द्वापर, त्रेता, सत्य, यी चारवटा युगहरूको नाम कलि किन भयो? कलि भनेको के हो? कलि भनेको कलह हो। एउटाका कुरामा अर्काले चित्त नबुझाउने, अब्जेक्सन गर्ने, विरोध गर्ने, अप्ठ्यारोमा पार्ने, अर्कालाई दुःख दिन खोज्ने प्रवृत्ति भएर नै कलियुग भनिएको हो। The age of quarrelling, quarrel गर्ने, कलह गर्ने, झगडा गर्ने, डिसएग्रिमेन्ट, असहमति प्रकट गर्ने, त्यही युगको नाम कलि हो। कलि चेतनाको प्रसुप्त अवस्था हो, सुतिरहेको अवस्था हो। वेदले भन्छ कलिशयानो भवति, सुतिरहेको व्यक्तिको अवस्थिति भनेको कलियुग हो। हामी पनि कलिमा छौँ कि द्वापरमा छौँ कि त्रेतामा छौँ कि सत्यमा छौँ, वेदहरूले हामीलाई मार्गदर्शन गर्छन्। वेदले भन्छन् जो व्यक्ति सुतिरहेको छ त्यो कलियुगमा छ। होइन, सुत्न त सुतिराखेको छु, म त उठ्नुपर्ने होइन र, बिहान भइसकेको होइन र, उज्यालो भइसकेको होइन र भनेर मनमा विचार गर्ने, अब उठ्नुपर्छ कि उज्जिहानस्तु द्वापरः, अझै एकछिन सुतौँ कि उठौँ भनेर मनमा सन्देह लिएर सुतिरहेको अवस्था त अलिअलि जागेको छ, अब त उठ्नुपर्छ भन्ने पनि मनमा लागेको छ, तर उठिसकेको छैन। त्यस्तो अवस्थाको नाम द्वापर हो। जसले सङ्कल्प गरिसक्यो, जसले निश्चय गरिसक्यो, अब सुत्नु छैन, अब समय बर्बाद गर्नु छैन। गीतामा भगवानले के भन्नुभएको छ? कालोस्मि लोकक्षयकृत प्रवृद्धो अहम कालः अस्मि, म काल हुँ, म समय हुँ। जसले समयको एक एक पललाई सदुपयोग गर्छ त्यो भगवानको भक्त हो। समय बर्बाद गर्ने व्यक्ति भगवानको भक्त हुँदैन, समयलाई दुरुपयोग गर्ने व्यक्ति भगवानको भक्त हुँदैन। समयको महिमा चिन्नुपर्छ। बगेको खोला फर्किँदैन, बितेको समय फर्केर आउँदैन। Time and tide wait for no man, समय र छालले कसैलाई पर्खिँदैनन्। त्यसैले सुतिरहेको अवस्थाको व्यक्ति कलियुग हो, कलि हो। उठौँ कि नउठौँ भनेर सन्देह गर्ने द्वापर हो। उठ्ने निश्चय गरेर उठ्न तत्पर भइसक्यो, अब उठ्नै लाग्यो भने त्यो त्रेता हो। अघि नैदेखि उठेर निरन्तर सत्कर्ममा लागिरहेको छ, निरन्तर शुभ कार्यमा संलग्न भइसकेको छ। त्यस्तो अवस्थाको नाम हो सत्ययुग, त्यसको नाम हो कृतयुग, ऋतयुग, कृतयुग, सत्ययुग, गोल्डन एज।
युटोपिया, त्यसलाई जेसुकै एन आइडियल स्टेट जस्ता सुकै, राम राज्य जस्तो सुकै भन्नुहोस्, त्यो सत्ययुग हो। वैदिक सनातन धर्मले सत्ययुगको वकालत गर्दछ। वैज्ञानिक सत्ययुग, आध्यात्मिक वैज्ञानिक अध्यात्मवादको निरूपण गर्दछ। योगी नरेन्द्रनाथ गुरुले वैदिक साम्यवाद भन्ने पुस्तक लेख्नु भएको छ। कसैले पढ्नु भएको छ उहाँले लेखेको वैदिक साम्यवाद भन्ने पुस्तक? पढ्नु भएको छ भने एकचोटि हात माथि गर्नुहोस् त, कतिजना हुनुहुन्छ? हात त उठ्यो है। त्यो हात उठेको देखेर मलाई चाहिँ धेरै खुसी लाग्यो, कमसेकम कसैले त उठाउनु भयो। पढ्नुपर्छ है, हावामा गफ गरेर प्रवचन गरेर काम लाग्दैन, तथ्य बोल्नुपर्छ, शास्त्र पढ्नुपर्छ, अभ्यास गर्नुपर्छ। कृतभूरी परिश्रमाः भन्छन् हाम्रा शास्त्रमा, गहिरो मेहनत, अभ्यास, तपस्या गरेर ज्ञान आर्जन गरेका महापुरुषहरूलाई कृतभूरी परिश्रमाः भनिन्छ। जसले धेरै मेहनत गरिसके, तपस्या गरिसके, ज्ञान आर्जनका लागि धेरै सङ्घर्ष सहन गरिसके। हुन्छन् पण्डित घोडा धसी धसी, हुन्छन् पण्डितानी घरै बसी बसी भन्छन् है पहिलेकाले, हो कि होइन? डाक्टरकी पत्नी डाक्टरनी, वकिलकी पत्नी वकिलनी, के के भन्छन्? त्यस्तै पण्डितकी पत्नी पण्डितानी। अनि ब्राह्मणको छोरो केवल जन्म मात्रले पुग्दैन, आचरण पनि चाहिन्छ, चरित्र पनि चाहिन्छ। यदि जन्मसँगै कर्म पनि छ भने बल्ल त्यसलाई सर्वोत्तम मानिएको छ, उत्कृष्ट मानिएको छ, श्रेष्ठ मानिएको छ। भागवतमा दुई थरी वचन फरक फरक छन्, गीतामा पनि छ। जस्तो यस्य यल्लक्षणं प्रोक्तं पुंसा पुंसो वर्णाभिव्यञ्जकं यदन्यत्रापि दृश्येत तत्तेनैव विनिर्दिशेत्। जसको जुन लक्षण बताइएको छ जुन वर्णको, त्यो लक्षण अर्को वर्णमा देखियो भने त्यो लक्षण अनुसार त्यो वर्णको व्यक्तिलाई पनि त्यही वर्णको सम्झिनु। अर्थात् ब्राह्मणमा शूद्रको लक्षण देखियो भने त्यो शूद्र, शूद्रमा ब्राह्मणको लक्षण देखियो भने त्यो ब्राह्मण। कर्म अनुसार पनि हुन्छ। जन्म पनि पूर्व जन्ममा गरिएको कर्म अनुसार नै उत्तम कुलमा जन्म हुन्छ। योगिनाम श्रीमताम गेहे योगभ्रष्टोभिजायते। पूर्व जन्ममा साधना गर्दा गर्दै योगभ्रष्ट भएको व्यक्ति पनि फेरि उत्तम कुलमा जन्म लिएर आएको हुन्छ। तर अब पनि फेरि कर्म राम्रो चाहियो, अब पनि संस्कार राम्रो चाहियो। राम्रो ठाउँमा जन्मिएर मात्रै के गर्नु, अहिले ऊ समाजका लागि उपयोगी छैन भने, जीवन तपोमय छैन भने, अनि ऊ यदि नशामा लागेको छ, हिंसामा लागेको छ, अशास्त्रीय अवैदिक कर्ममा प्रवृत्त भएको छ भने धिक्तम भनेर हाम्रा शास्त्रहरूले त्यस्ता व्यक्तिहरूलाई धिक्कार गर्छन्। त्यसैले मैले बारम्बार अनुरोध गरेको छु हजुरहरूलाई, हामीले एउटा ग्रन्थलाई कमसेकम अभ्यास गरौँ। यो गीतामा चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्ध कर्तारमव्ययम्। चार वर्णको सृष्टि मैले गरेको हुँ, म यसको कर्ता भएर पनि मलाई अकर्ता जान्नु भन्नुहुन्छ भगवानले। अनि चारै वर्णका व्यक्तिहरूको धर्म के हो त्यो पनि बताउनु भएको छ। समोदमस्तपःशौचं छौ शान्तिमार्जव। भगवान श्रीकृष्णले ज्ञानम विज्ञानमास्तिक्यं ब्रह्म कर्म स्वभावजं शौर्यं तेजो धृतिर्लाक्ष्यं युद्धे चाप्यपलायनं दानमीश्वर भावश्च क्षात्रं कर्म स्वभावजं कृषिगो गौरक्ष वाणिज्यं वैश्यकर्म स्वभावजं परिचर्यात्मकं कर्म शूद्रस्यापि स्वभावजं इत्यादि पंक्तिले ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रलाई शमदम इत्यादि तितिक्षा उपरति अनेक प्रकारका दिव्य गुणहरूले युक्त भएको अनि ज्ञान विज्ञान र आस्तिक्य भाव भएको व्यक्ति ब्राह्मण हो। शौर्य भाव भएको, तेज भएको, धैर्य भएको, दक्षता भएको, युद्धमा पलायन नहुने त्यस्तो दान भाव, दान गर्ने स्वभाव र शासन गर्ने ईश्वर भाव भएको व्यक्ति क्षत्रिय हो। अनि खेतीपाती गर्ने, गाई भैँसी पालन, पशुपालन गर्ने र व्यापार गर्ने व्यक्ति वैश्य हो र नोकरी गर्ने, सेवा गर्ने वर्ग शूद्र हो। यसरी हाम्रा शास्त्रहरूले वर्क क्लासिफिकेसन अर्थात् कर्म अनुसार विभाजन गरेका छन्। कर्म विभाजन हो यो। यो वर्ण भनेको कर्म विभाजन हो। कर्म अनुसार, गुण अनुसार, गुण कर्म विभागशः भगवान श्री कृष्णले गीताको चौथो अध्यायमा गुण कर्म विभागशः भन्नुभएको छ। कमसे कम म ब्राह्मण हुँ भन्ने व्यक्तिले तीनटा कर्म चाहिँ गर्नै पर्ने हुन्छ।
छवटा कर्म छन्, तीनटा जीविकाका लागि भनेको बाँच्नका लागि गर्ने, तीनटा आफ्नो धर्म सम्झेर गर्ने। ब्राह्मण भन्ने व्यक्तिले गर्न पर्ने, गर्नै पर्ने तीनटा कर्म छन् जो नित्य गर्नुपर्छ उसले। नित्य भनेको एउटा दैनिक दान गर्नुपर्छ, अर्को दैनिक स्वाध्याय गर्नुपर्छ, अर्को दैनिक यज्ञ गर्नुपर्छ। यति तीनटा कर्म यदि नित्य गर्छ भने त्यो ब्राह्मण हो। अब उसले आफ्नो दान गर्नलाई पनि, यज्ञ गर्नलाई पनि, र स्वाध्यायका लागि पनि उसलाई फेरि अर्थ चाहिन्छ। अब उसले आफ्नो जीविका निर्वाहका लागि उसलाई तीनटा कर्म गर्ने अधिकार छ, यज्ञ गराउने अधिकार छ उसलाई, उसलाई अरूले दिएको दान लिने अधिकार छ, र उसलाई अरूलाई पढाउने अधिकार छ, र दक्षिणाका रूपमा शिष्यबाट गुरु दक्षिणा लिने अधिकार छ। यति तीनटा कर्म उसका जीविकाका लागि हुन्। यी षट्कर्म भएको व्यक्तिलाई ब्राह्मण भनिन्छ। म ब्राह्मण हुँ भन्ने व्यक्तिहरूसँग यी छवटा गुणहरू हेऱ्यो भने मुख्य हुनै पर्ने तीनटा कर्म उसले नित्य दैनिक दान गर्छ कि गर्दैन, दैनिक यज्ञ गर्छ कि गर्दैन, दैनिक स्वाध्याय गर्छ कि गर्दैन, वेद सोध्यो आउँछ कि आउँदैन, उपनिषद आउँछ कि आउँदैन, गीता आउँछ कि आउँदैन, महाभारत आउँछ कि आउँदैन, रामायण आउँछ कि आउँदैन। यसो हेऱ्यो भने अलपत्र परिन्छ। नाम मात्र छ, नाम डाक्टर भयो तर रोगीको न त रोग पहिचान गर्न सक्छ, न प्रेस्क्रिप्सन लेख्न सक्छ, उपचार गर्न सक्छ, न उचित मार्गदर्शन गर्न सक्छ। अब ऊ डाक्टर कसरी हुन्छ? त्यसैले हामीले गहन रूपमा विचार गरौँ, हाम्रो समाज कता जाँदैछ। यो कोटी होमले अब धर्मको जागरण गर्नुपर्छ। अब जन जनमा सानैदेखि बच्चा बच्चामा सनातन धर्मप्रति एउटा रुचि र लहर आउनुपर्छ। आमा बाबाले अब घर घरमा बच्चाहरूलाई बिहान ब्राह्मे मुहूर्ते जागृयात, बिहान सबेरै उठेर स्नान आदि गरेर पवित्र भएर पवित्र आसनमा बसेर मातापिता इत्यादिलाई प्रणाम गरेर आशीर्वाद लिएर भगवानको आराधना गरेर उहाँको पनि आशीर्वाद लिएर अनि दिनभर सत्कर्ममा अविरत हुने, अनि रात्रिमा सुत्नुभन्दा पहिले पनि फेरि दिनभर मैले सत्कर्म गरेँ कि गरेन भनेर फेरि उसले आत्मसमीक्षा गर्ने। प्रत्यहम पर्यवेक्षेत नरश्चरितमात्मनः किन्नु मे पशुभिस्तुल्यं किन्नु सत्पुरुषैरपि। मैले मनुष्यले गर्ने खालका कर्म कति गरेँ र सत्पुरुषले नगर्ने, मनुष्यले नगर्ने कर्महरू के के गरेँ भनेर खोज्नुपर्छ। हरेक दिन, हरेक दिन समीक्षा गर्नुपर्छ, विचार गर्नुपर्छ। यो सनातन धर्मलाई बचाउने हो भने मूल ग्रन्थ वेद हो। वेद त्यत्तिकै बुझिँदैन, वेद बुझ्न वेदाङ्ग बुझ्नुपर्छ, वेद बुझ्न उपनिषद, वेद बुझ्न महाभारत, पुराण, इतिहास र पुराण बुझ्नुपर्छ। वेदमा सबैको सिधा अधिकार छैन। अधिकार वेदको अर्थलाई, वेदार्थलाई प्रतिपादन गरेर बनेका इतिहास र पुराणमा अधिकार छ। ती अधिकार प्राप्त ग्रन्थहरूबाट वेदलाई बुझ्नुपर्छ। सबैले फल एउटै पाउने हो, तर सबैका लागि विधि अलग छ, पद्धति अलग छ। सबैले आफआफ्नो कर्तव्य पालन गरेर स्वे स्वे कर्मण्यनिर्भिरतः संसिद्धिं लभते नरः, सबैले आफ्नो आफ्नो कर्तव्य पालन गरेर परम सिद्धिलाई प्राप्त गर्न सक्छन्। मानव जीवनको परम सिद्धि भनेको भगवत प्राप्ति, आत्म साक्षात्कार हो जीवनको लक्ष्य। जीवन लक्ष्यम नहि धन पदवी। धन जम्मा गर्नु जीवनको लक्ष्य होइन, धन त केवल निर्वाहका लागि हो। पदवी जति नै ठुलो पदवी पाए पनि त्यो के का लागि हो? त्यो उपकारका लागि हो, सेवाका लागि हो। अधिकार पदम प्राप्य नोपकारम करोति यः अकार लोप मात्रेण ककार द्वित्वतां व्रजेत्। यदि अधिकार पाएर समाजको, राष्ट्रको, विश्वको उपकार गर्दैन, अधिकार पाएर उपकार गर्दैन भने अधिकारको अ हटाइदिनु, अकार लोप मात्रेण। के भन्छ त्यसपछि? धकार द्वित्वताम व्रजे, धलाई पनि द्वित्व गरिदिनु। गुरुजी के भन्यो अब? धिक्कार भन्यो होइन त? हो त। त्यसो भएर जसले अधिकार पद प्राप्त गरेर पनि समाजको उपकार गर्दैन त्यस्ता व्यक्तिलाई धिक्कार छ भन्छन्। त्यसैले हामीलाई प्राप्त भएका पदहरू, यो कुरामा जनप्रतिनिधिहरू, जनताले पठाएका, निमित्त बनाएर प्रतिनिधि बनाएर पठाएका नेताहरू बहुत सचेत हुन जरुरी छ। उनीहरूमा विनम्रता हुन जरुरी छ, किनकि सार्वभौम सत्ता जनतामा छ, जनताले पठाएका हुन्, उनीहरूप्रति वफादार भएको देखिँदैन। अहिले नेपालमा पावर अफ पोलिटिक्स चल्दैछ। कसैले आफ्नो शक्ति सामर्थ्य छैन भने यहाँ समानुपातिक विकास छैन।
जसको जहाँ शक्ति छ, जहाँका सचिव छन्, जहाँका मन्त्री छन्, जहाँका राष्ट्रपति प्रधानमन्त्री छन्, त्यही ठाउँमा बजेट खन्याउँछन् र मन परी आफ्नो ठाउँमा मात्रै विकास गर्छन्। पुरा देशलाई माया गर्ने नेता कोही जन्मिया छ नेपालमा? पुरा समग्र देशको विकासको हित चिन्तन गर्ने नेता कोही देख्नु भएको छ? त्यस्ता चाहिएको छ। त्यसैले अधिकार र पदलाई उपकार गर्नका लागि प्राप्त भएको हो, अन्यथा हामीलाई धिक्कार छ भन्ने कुराको बोध जनप्रतिनिधिहरूलाई हुनपर्छ। अलिकति एउटा केही पद प्रतिष्ठा प्राप्त भएपछि मान्छे नगर्ने प्रवृत्ति देखिन्छ, यो अत्यन्त गलत कुरा हो। अध्यात्मको शरणमा नगएसम्म व्यक्तिहरूमा चेतना जागृत हुँदैन, अध्यात्मको शरणमा नगएसम्म व्यक्ति विनम्र हुँदैन। विद्या ददाति विनयम, विद्याले विनम्रता दिन्छ। विनयाद याति पात्रताम, विनय जति व्यक्ति झुक्छ। एकजना महान व्यक्तिले, कविले भन्नुभएको छ कि बडा मिठो कुरा, आमा के जादु छ, के अद्भुत रहस्य छ हजुरको चरणमा, म जति झुक्छु म त्यति माथि उठ्छु। के छ जादु त्यस्तो? हामी जति झुक्छौँ त्यति माथि उठिन्छ, यो कुराको बोध चाहिएको छ। वास्तवमा राजनीति भनेको सेवाको एउटा व्यवस्था हो, सेवा गर्ने नीति हो। राज भनेको नीतिहरूको राजा भनेको सबैको हित र उपकार कसरी गर्न सकिन्छ भन्ने चिन्तन राजनीति हो। तर अहिले राजनीति भनेको कस्तो भयो भने केवल आत्मकेन्द्रित, केवल आफूलाई मात्रै माथि उठाउन खोज्ने, आफ्नै पार्टीमा पनि गुटगुट बनाएर अर्को आफ्नो प्रतिस्पर्धी आउन लाग्यो भने उसलाई पनि बढ्न नदिएर अनेक तिकडम गरेर आफूलाई मात्रै माथि उठाउने, जनताको विकास र जनताको भावनाको सम्बोधन गर्ने खालको भावनाको विकास भएको देखिएन। त्यसैले राजनीति विकृत भयो। कहीँ नराम्रो काम हुन लाग्यो भने त्यहाँ राजनीति गर्न थाले भनेर भन्न थाले। अहिले राजनीति शब्द नै यस्तो नराम्रो बन्न लाग्यो। राजनीति शब्द नराम्रो होइन नि, नीतिहरूको राजा, नीतिहरूको राजा हो राजनीति भनेको। नीति भनेको समाजलाई अगाडि लैजाने विषय हो। नयति अग्रम इति नेता, नेता र नीति शब्दको एउटै अर्थ हुन्छ। नीति अगाडि लैजाने कुरा हो, नेता समाजलाई अगाडि बढाउने व्यक्ति हो। त्यसैले हामीलाई राजनीति भनेको, वास्तविक शुद्ध राजनीति भनेको सेवा गर्ने, परोपकार गर्ने, आफू सानो हुने, अरूलाई ठुलो बनाउने, अमानिना मान then, आफू मानको चाहना नगर्ने। ध्यान दिनुहोस्, गीतामा भगवान श्रीकृष्णले दुईटा कुरा एकैचोटि भन्नुभएको छ। निर्माण मोहा जितसङ्ग दोषा, मान रहित, मानको चाहना रहित। यहाँ अनेक पटक निन्दास्तु तुल्य निन्दास्तु तिर्मौनी, स्तुति निन्दा बराबर हुनुपर्छ, मानको चाहना गर्न हुँदैन, बार बार गीतामा दोहोरिएर आएको छ। अनि 11 अध्यायमा भगवानले के भन्नुभएको छ? तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व, तिमी उठ, जित्वा शत्रुन भुङ्स्व राज्यम समृद्धम यशो लभस्व। एकातिर मानको चाहना नगर भन्नुभएको छ, अर्कातिर यश प्राप्त गर भन्नुभएको छ। त्यसको अर्थ के हो? व्यक्तिले आफूले चाहना नगरोस् र आफूले चाहना नगर्दा पनि जसले चाहना नगरिकन केवल प्रभुका लागि, समाजका लागि कर्म गर्छ भने उसलाई स्वतः यश प्राप्त हुन्छ, उसको सुकीर्ति सधैँ सधैँ सबैतिर फैलिन्छ, यो स्वाभाविक भइहाल्छ। तर जो मानका गुलाम छन्, स्तुतिका दास छन्, प्रशंसाका भोका छन्, त्यस्ता व्यक्तिहरूको भोक कहिल्यै तृप्ति हुँदैन। नीतिमा एउटा गजबको श्लोक छ, हजुरहरूले कति सुन्न पाउनु भएको छ कि छैन। एउटी कन्या छन् अरे, ती कन्याको अचेल ती कन्याको विवाह नभएर धेरै दुःख पाइन् अरे। पहिले पहिले छोरीहरूको विवाह गर्न दुःख हुन्थ्यो, अचेल छोराहरूको विवाह गर्न गाह्रो भइसकेको छ, हैन? लिङ्ग पहिचान गरेर भ्रूणमा अवस्थामै गर्भमा अवस्थित भएकी छोरीलाई नै गर्भमै चक्कुहरू चलाएर टुक्रा टुक्रा पारेर अनि फालिदिने त्यस्तो चाहिँ नृशंस समय आएको छ। अनि त्यहाँ भनिएको छ बडा गहन महत्त्वपूर्ण कुरा, के भनिएको छ? एउटी कन्या छिन्, ती कन्याको विवाह अहिले पनि भएन अरे। के कारणले भएन विवाह? बडो मिठो छ प्रसङ्ग। के कारणले भएन विवाह भन्दा अद्यापि स्तुति कन्या दुर्निवारा वहति यौवा कौमारम, अद्यापि दुर्निवारम स्तुति कन्या वहति कौमारम सदिभ्यो न रोचते सा सन्तोप्यस्यै न रोचते। अर्थात् आज पनि एउटी कन्याको विवाह भएन, किनभने ती कन्याले जसलाई मन पराएन उसले कन्यालाई मन पराएन।
कन्यालाई जसले मन पराएन उसले कन्यालाई मन पराएन, कन्यालाई जसले मन परायो त्यसलाई कन्याले मन पराएनन्। अब विवाह हुन्छ त? अब विवाह हुने सम्भावनै भएन। ती कन्या को हुन् त? ती कन्याको नाम हो स्तुति, प्रशंसा। ती प्रशंसा नाम गरेकी कन्या केवल जसले प्रशंसाको चाहनै गर्दैनन्, केवल भगवानको भक्तिमा, परोपकारमा, सत्कर्ममा मात्रै लागिरहन्छन्, यस चाहँदैनन्। त्यही भएर त भगवान यशोदाका पुत्र बन्नुभयो। यशोदाका पुत्र किन बन्नुभएको हो? यस अरूलाई दिने, जस अरूलाई दिने, काम आफूले गर्ने, जस जति अरूलाई दिने भएको हुनाले यशांसी ददाति सा यशोदा। आफूले कर्म गर्ने, जस अरूलाई दिने भएको हुनाले यशोदा। यस्तो प्रवृत्तिलाई भगवानले मन पराउनुहुन्छ अनि बल्ल घरमा भगवान साक्षात सुपुत्र बनेर आउनुहुन्छ। यस्तो खालको हाम्रो समाज छ। अनि ती अहिलेसम्म विवाह नभएकी ती स्तुति कन्याको विवाह किन भएन त भन्दा उनले मन पराइन् सन्तहरूलाई, उनले मन पराइन् त्यागीहरूलाई, उनले मन पराइन् मान अपमानबाट माथि उठेकाहरूलाई, उनीहरूले स्तुतिलाई मनै पराएनन्। अनि लोभीहरूले, स्वार्थीहरूले अनि मानका भोकाहरूले उनलाई मन पराए, तिनीहरूलाई उनले देख्नै मन पराएनन्। अनि विवाह हुने भयो त? बिहे नभएर कुमारी बस्नु पर्यो। त्यही भएर अद्यापि दुर्निवारम स्तुति कन्या वहति कौमारम, आज पनि त्यो दुर्निवार यौवन अवस्था भोगेर बसिरहेकी छन् ती स्तुति कन्या, किनकि उनले जसलाई मन पराइन् उसले उनलाई मन पराएन, जसले उनलाई मन परायो तिनलाई उनले नै मन पराइनन्, अनि उनको विवाह भएन। यस्तो संसार छ। त्यसैले जति जति मानलाई छोडिदिनुहोस्, जति जति सांसारिक वासनालाई त्याग गर्नुहुन्छ, त्यति त्यति ती कुराहरूले हजुरलाई पछ्याउँछन्। हजुर नै पछ्याउँदै अगाडि बढ्नुभयो भने हजुर न घरको न घाटको। भगवानलाई अर्जुनले सोधेका छन्, कतै त्यो योगी घरबाट पनि र आध्यात्मिक उन प्रगतिबाट पनि, गन्तव्यबाट पनि, दुवैतिरबाट भ्रष्ट त हुँदैन केशव? कच्चिन्नो भय विभ्रष्ट छिन्नाभ्रमिव नश्यति अप्रतिष्ठो महाबाहो विमूढो ब्रह्मणः पथि। त्यो ब्रह्मको बाटोमा कतै त्यो योगी भ्रष्ट त हुँदैन। भगवानले भन्नुहुन्छ, अर्जुन, कल्याणको बाटोमा लागेको, सत्कर्ममा लागेको, शुभ मार्गमा लागेको व्यक्तिको दुर्गति कहिल्यै हुँदैन, अकल्याण कहिल्यै हुँदैन। यो कुरा लेखेर राख। नहीं कश्चित कल्याणकृत कश्चित दुर्गतिम तात गच्छति। हे तात, हे अर्जुन, हे प्रिय सखा, कल्याण कर्म गर्ने व्यक्ति कहिल्यै दुर्गतिमा जाँदैन। ऊ यदि योग भ्रष्ट भएर सिद्धि प्राप्त गर्नुभन्दा पहिले नै शरीर छोडेर मर्यो भने पनि ऊ फेरि राम्रो योगीको घरमा या श्रीमानको घरमा जन्मिन्छ। उसलाई अब त्यहाँ सङ्घर्ष गर्नु पर्दैन जीवनका लागि। अब उसले जीवनको लक्ष्य के हो त्यो कुरा खोजी गर्छ। जीवन लक्ष्यम नहीं धन पदवी यत्र च पदशिव परशिव पद सेवा। जहाँ जीवनको लक्ष्य भगवानको प्रसन्नता हो, भगवानको सेवा हो, भगवानको सेवा गर्नु हाम्रो जीवनको लक्ष्य हो। हामी भगवानका सेवक हौँ। हामीले हाम्रो स्वरूपलाई बुझौँ। जीवेर स्वरूप है कृष्णेर नित्य दास। हामी संसारमा आएको किन हो, यसको रहस्यको गहिरो अर्थ खोज्दै जाने हो भने के पाइन्छ भने जीव भगवान हुन खोज्यो, जीव भोक्ता हुन खोज्यो, जीव ईश्वर हुन खोज्यो, जीवले धेरै सुख शयल ऐश्वर्य आफैले भोग गर्न खोज्यो, अनि ऊ संसारमा फसेको छ। अब उसले जब त्यो भोक्ता बनेर होइन, भोग्य बनेर भगवानको खुसीको पात्र बन्छ, भगवानको प्रसन्नताको कारक बन्न थाल्छ। अब मेरो सुख होइन, मलाई सुख होइन, मबाट सुख। एउटा सूत्र बुझ्नुहोस् है, भोग भुक्ति भनेको के हो? मलाई सुख। र भक्ति भनेको के हो? मबाट सुख। मबाट मेरो गोविन्दलाई सुख, मबाट मेरो प्रभुलाई सुख, मबाट मेरो भगवानलाई सुख मिलोस्, मेरो आराध्यलाई, मेरो गोविन्दलाई, मेरी राधा रानीलाई सुख मिलोस्। यो भावको नाम भक्ति हो। यहाँ बसिरहँदा पनि भक्ति हुन्छ, हवन गर्दा पनि भक्ति हुन्छ, झाडु लगाउँदा पनि भक्ति हुन्छ, भोजन पकाउँदा पनि भक्ति हुन्छ, सबै कर्म जे गर्छौँ त्यो भक्ति हुन्छ। तर त्यो कर्म यदि भगवानलाई गरेको छ भने गीतामा भगवानले भन्नुभएको छ, कर्म चैव तदर्थीयम सदित्येवाभिधीयते तदर्थीयम कर्म सत् इति अभिधीयते कथ्यते। उहाँका लागि, भगवानका लागि भनेर गरिएको कर्म सत्कर्म हो, तर श्रद्धापूर्वक गरिएको छैन भने, भगवानका लागि गरिएको छैन भने असत इत्युच्यते पार्थ न च तत् प्रेत्य नोह्य, त्यो असत हो। सत्कर्म र असत्कर्म भन्ने कुरा छर्लङ्ग बुझिन्छ। जुन कर्म भगवानका लागि गरिएको छ त्यो सत्कर्म हो। जुन कर्म आफ्ना लागि गरिएको छ, भगवानको खुसीको लागि गरिएको छैन भने त्यो कर्म असत्कर्म हो। त्यसैले हामीले रहस्य बुझौँ। सत्सङ्गबाट यो कुराको बोध प्राप्त हुन्छ। सत्सङ्गबाट हामीलाई यो कुरा थाहा हुन्छ कि मैले गरेको कर्म सत्कर्म हो कि होइन। कसरी थाहा हुन्छ त? कसरी छुट्टिन्छ त? त्यो कर्मको केन्द्रमा भगवान हुनु पर्यो। त्यो कर्म भगवानका लागि गरेको हुनु पर्यो। त्यो कर्म शास्त्र सम्मत, गीताले भनेको छ, यः शास्त्र विधि मुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखं न परां गतिं तस्मात् शास्त्रं प्रमाणन्ते कार्याकार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तं कर्म कर्तुमिहार्हसि। अर्जुन, तिमीले शास्त्रकोमा के भनिएको छ भन्ने कुरा बुझेर नै कर्म गर्नुपर्छ। के कर्तव्य, के अकर्तव्य, के गर्ने र के नगर्ने, यसमा प्रमाण भनेको शास्त्र हो। शास्त्र नै प्रमाण हो। किनकि मनुष्यमा चार प्रकारका दोष, भ्रम, प्रमाद, विप्रलिप्सा र कारणापाटव, यी चारवटा दोषहरू मनुष्यमा सहज हुन्छन्। शास्त्र यी दोषबाट मुक्त छन्। भगवान नित्य ज्ञान स्वरूप, नित्य ज्ञानमय, ज्ञानानन्दमय भगवानबाट प्रकट भएका हुन् शास्त्र। र वेद त भगवानबाट प्रकट भएको पनि होइन, भगवानमै नित्य स्थित, भगवान जस्तै नित्य भगवान नै हो वेद। श्री वेद पुरुष भगवानको गीतामा त्यही भएर भगवानले वेदान्तको कर्ता म हुँ, तर वेद वेत्ता पनि म हुँ भन्नुभयो। वेदकर्ता भन्नु भएन। वेदान्तकृत वेद विधेव चाहम, वेद चाहिँ यस्य निश्वसितो वेदा, निश्वसिता वेदा, यो वेदेभ्यो खिलम जगत निर्ममे तमहम वन्दे विद्या तीर्थम महेश्वरम। जसले आफ्ना श्वास स्वरूप वेदहरूबाट जगतलाई प्रकट गर्नुभयो, त्यस्ता विद्या तीर्थ भगवान महेश्वरको म वन्दना गर्दछु। वेदमा भनिएको छ, उपनिषदमा भनिएको छ, परास्य शक्तिर विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च। भगवानका विविध शक्तिहरू छन्, ज्ञान क्रिया शक्ति यी भगवानका शक्तिहरू हुन्। पराशक्ति अपराशक्तिको चर्चा भगवद् गीतामा पनि छ 7औं अध्यायमा। भूमिरापो नलो वायुखं मनोबुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टदा अपरेयमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूता महाबाहो ययेदं धार्यते जगत्। भगवान भन्नुहुन्छ पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहंकार, यी आठवटा तत्त्वबाट बनेको पृथ्वी, यो प्रकृति जुन छ यसलाई अपरा प्रकृति भनिन्छ। र यसदेखि भिन्न रहेको सम्पूर्ण जगतलाई धारण गर्ने अर्को प्रकृति छ जसलाई परा प्रकृति भनिन्छ। त्यो परा प्रकृति जीवहरू हुन्। जीवभूताम परा प्रकृतिम विद्धि। त्यसैले हामीले अलिअलि बुझौँ, अब गीता पढ्न थालौँ, अब खोजी गरौँ। अब आज घर जाने बित्तिकै गीता कहाँ छ, कता राखिएको छ, निकालेर अलिकति पढ्न थालौँ। अलि नबुझेको कुरा जान्नेहरूलाई सोध्न थालिहालौँ। भोलि आउँदा प्रश्नहरू यति प्रश्न, यति एक मुठो प्रश्न बनाएर यहाँ माथि पठाइदिनुहोस् मलाई। कहाँ कहाँ बुझ्नु भयो भने मैले हजुरहरूलाई यहाँबाट प्रश्नको जवाफ दिने प्रयास गर्छु। अब जिज्ञासा गरौँ। अब एकछिन नाच्ने गाउने रमाइलो मात्रै गरेर यज्ञ हुँदैन। यज्ञ हुन सङ्गतिकरण चाहिन्छ। सङ्गतिकरण भनेको शास्त्र चर्चा हो। देव पूजा हुनुपर्छ, हवन हुनुपर्छ, दान हुनुपर्छ, यज्ञ हुन्छ। सङ्गतिकरण शास्त्र चर्चा हुनुपर्छ, स्वाध्याय हुनुपर्छ, सत्सङ्गति हुनुपर्छ, बल्ल यज्ञ हुन्छ। नाचेर गाएर मात्रै यज्ञ हुँदैन। यज्ञको मर्यादालाई हामीले बचाएर राख्नुपर्छ। त्यसैले म हजुरहरूलाई नम्र निवेदन गर्छु, यस्तो अपूर्व ऐतिहासिक शतक कुण्डीय गायत्री महायज्ञ हुँदैछ, कोटि होम यज्ञ। यस्तो यज्ञको अवसर पारेर अब हामीले हाम्रो मूल सनातन धर्मको मर्म र कर्मलाई बुझौँ, ज्ञान र विज्ञानलाई बुझौँ। अब हामी जागौँ। अब यस्ता अनुष्ठानहरू देशभर हुन जरुरी छ। अब साउनमा एक महिनाको अनुष्ठान चाहिँ नवलपरासी परासी जिल्लाको खखरीबारी ओंकारेश्वर क्षेत्रमा हुँदैछ। हाम्रो बालव्यास श्रवण गुरुजीले एक महिनाको अनुष्ठान गराउँदै हुनुहुन्छ। उत्तर वाहिनी क्षेत्र जो स्याङ्जा मालुङ्गा र पाल्पा रम्बाको बीचमा गण्डकी साक्षात उत्तर वाहिनी भएर 3.25 किलोमिटर उत्तर वाहिनी भएर बग्नु भएको छ। त्यो ठाउँमा आउने विजयादशमीदेखि पछाडि पूर्णिमा, असोज पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म एक महिनासम्म भव्य महामेलाको आयोजना हुँदैछ। महामेला प्रयागमा जसरी महास्नान गरिन्थ्यो, महास्नान भयो जसरी कुम्भमा, त्यसै गरी त्यहाँ महास्नानको व्यवस्था हुँदैछ। त्यहाँ गण्डकी पनि उत्तर वाहिनी भएको हुनाले देश विदेशबाट लाखौं व्यक्तिहरू पितृकार्यका लागि आउँछन्, स्नानका लागि आउँछन्, स्वाध्यायका लागि आउँछन्। त्यहाँ अनेकौं सद्गुरुहरू, महापुरुषहरू, अनेकौं लाखौं लाख भारतीय सज्जनहरू, धर्म तीर्थालुहरूको पनि आगमन हुँदैछ। हजुरहरूलाई मैले अहिलेदेखि निम्तो गरेँ है। जहाँ जहाँबाट विभिन्न प्रसारणबाट हेर्नुभएको होला, प्रत्यक्ष यहाँ हुनुभएका हजारौं व्यक्तिहरू हुनुहोला, हजुरहरूलाई मेरो निवेदन छ, हामीले विश्व इतिहासमा सर्वाधिक बत्ती त्यहाँ 51 करोड दीप प्रज्वलन गर्ने तयारी गर्दैछौँ। हजुरहरूले पनि 500 बत्ती अहिलेदेखि बत्ती काट्न सुरु गर्नुहोला है। 51 करोड दीप प्रज्वलन हुँदैछ। 1.25 लाख शालग्राम भगवानको 1.25 अर्ब तुलसी दलद्वारा विशिष्ट अर्चना हुँदैछ र गण्डकीको महास्नानको विशिष्ट परम्परा पनि शुभारम्भ हुँदैछ। र हाम्रो सनातन धर्म रक्षाका लागि अनेक वेद वेदान्त हाम्रा शास्त्रहरूको चर्चा परिचर्चा भारतका गुरुहरूबाट हिन्दी भाषामा, नेपालका गुरुहरूबाट नेपाली भाषामा अनेक प्रकारले त्यहाँ एकैचोटि धेरै कार्यक्रमहरू पनि सञ्चालित हुँदैछन्। कार्तिक महिना यहाँहरूले सम्झिराख्नुहोला। हजुरहरूलाई मैले अहिलेदेखि निमन्त्रणा गरेँ। गीताको ग्रन्थ पुस्तक घरमा पक्कै छ हजुरहरूको। कस कसको घरमा गीताको पुस्तक छ अरे एकचोटि हातमाथि गर्नुहोस् त। आज त धेरै, अहिले आजै पाएर हो क्या हो? आज यहाँ बाँड्दै हुनुहुन्थ्यो, आजै पाएर हो क्या गुरुजी हो? धेरैले उठाउनु भयो, बडो राम्रो लाग्यो मलाई। यो गीताको पुस्तक घरमा राखेर, सिरानीमा राखेर, पहेँलो कपडाले बेरेर राखेर, फुलपाती चढाएर केही फाइदा हुँदैन। आदर त गरियो, पूजा त गरियो, औषधिलाई पूजा गरेर सन्चो हुन्छ कि खाएर सन्चो हुन्छ मलाई भनिदिनुहोस् त। यो एकदम सिधा सिधा कुरा छ। यो औषधि हो, औषधिलाई पूजा गरेर राख्ने होइन। शास्त्रले पनि त्यही भन्छन्, शास्त्राण यदित्यापि भवन्ति मूर्खाः। शास्त्र पढेर पनि व्यक्ति मूर्ख हुन सक्छ अरे। यस्तो क्रियावान पुरुषस्य विद्वान, जो चरित्रवान छ, शास्त्रमा भने अनुसारको जीवन बनाएको छ, त्यो नै विद्वान हो। यस्तो क्रियावान पुरुषस्य विद्वान सुचिन्तितं चौषधमातुराणां न नाम मात्रेण करोत्य रोगम। यदि रोगको औषधिलाई राम्रोसँग चिन्तन गर्यो भने पनि, पूजा गर्यो भने पनि, दर्शन गर्यो भने पनि कुनै फाइदा छैन। जबसम्म औषधि खाइँदैन तबसम्म अरोगम न करोति, रोगरहित बनाउँदैन। बनाउँछ त? त्यसैले यी शास्त्रहरू हामीलाई आचरण गर्नका लागि, जीवनमा उतार्नका लागि यहाँ भन्नुभएको छ भगवानले, तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च। तिमीले सबै समयमा मेरो स्मरण पनि गर, अनि भजन पनि गर, मेरो स्मरण पनि गर, युद्ध पनि गर, कर्तव्य कर्म पनि गर, अनि जीवनभर भगवानलाई बिर्सिने, भनेको नमान्ने, गीतामा भनेको पालन नगर्ने, अनि सिरानीमा राखेर मात्रै कल्याण हुन्छ भनेर सोच्यो भने त औषधिलाई पूजा गरेर औषधिलाई सिरानीमा राखेर सन्चो हुन्छ भने जस्तै हो। कुरा बुझौ, यो हाम्रो जीवन सुधार्नका लागि हो नि ग्रन्थहरू। हामीलाई जीवित अवस्थामै हामीलाई कसरी हिँड्ने, कसरी बोल्ने, कसरी चल्ने, यहाँ गीतामा सोध्नु भएको छ अर्जुनले, किमासीत व्रजेत किम स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधिः किम प्रभासेत किमासेत व्रजेत किम। तत्त्वज्ञ व्यक्ति, स्थितप्रज्ञ व्यक्ति कस्तो भाषा बोल्छ, कसरी बस्छ, कसरी उठ्छ, कसरी हिँड्छ, कसरी चल्छ, उसको भाषा के हो? ज्ञानी व्यक्तिलाई कसरी चिनिन्छ? शिष्यले गुरुको परीक्षा गर्न सक्दैन। शिष्यको दिमागभन्दा पर भएको व्यक्ति नै गुरु हुन्छ। श्रद्धा जाग्ला, अलि आफ्नो बुद्धिभन्दा परको देखिएला, आफूभन्दा विलक्षण देखिएला, फरक देखिएला, समर्थ देखिएला, तर यति हो भनेर चाहिँ आकलन गर्न सक्ने सामर्थ्य, बुझ्न सक्ने सामर्थ्य शिष्यको गुरुसँग हुँदै हुँदैन। बुझ्न सक्ने भए त ऊ आफै गुरु भइहाल्थ्यो। सबैले राधे राधे भनौँ एकचोटि। त्यसैले हामी जागौँ, यो सनातन धर्मको मूल विषयलाई हामीले बुझौँ। हाम्रो धर्मलाई सनातन किन भनिएको हो? किनकि सृष्टिभन्दा पनि पहिले पनि यो धर्म थियो, सृष्टिको बीचमा पनि छ, सृष्टिको अन्तमा पछि पनि रहन्छ। सृष्टिहरू त बार बार भइरहन्छन्। हाम्रा ब्रह्मसूत्र आदि ग्रन्थहरूले जन्माद्यस्य यतः, जसबाट जन्म स्थिति लय आदि सबै कर्महरू जसबाट हुन्छ त्यो भगवान हो भनेर भन्नुभएको छ। कर्म देखेर हामीले कार्य देखेर कारणलाई बुझ्न सक्छौँ, इफेक्ट देखेर कजलाई बुझ्न सक्छौँ। यसलाई कज इफेक्ट थ्योरी भनिन्छ। र यी हाम्रा शास्त्रहरू गहन तर्कमा, गहन सिद्धान्तमा आधारित छन्। यी कुराहरूको मर्म हामीले बुझौँ, सनातन धर्मको जागरणमा हामी लागौँ। हामी अहिले जागौँ, अहिले नै। किनभने यावत् स्वस्थमिदं कलेबर गृहं यावच्च दूरे जरा यावच्चेन्द्रिय शक्तिरप्रतिहता यावच्छयो नायुषः आत्मश्रेयसि तावदेव विदुषा कार्य प्रयत्नो महान प्रत्युक्ते भवने च कोपखननं प्रत्युद्यमः कीदृशः। जबसम्म शरीर स्वस्थ छ, इन्द्रियहरू बलवान छन्, शक्ति र सामर्थ्य छ, तबसम्म आत्मकल्याणको काम गरिहाल्नु, भगवानको भजन गरिहाल्नु। हामीले बुढो भएपछि राम राम गर्ने भन्छौँ। बुढो भएपछि त राम राम पनि राम्रोसित आउँदैन, लाम लाम मात्रै हुन्छ। सबैले राधे राधे भनौँ, राम राम आउँदैन, लाम लाम हुन्छ। कहाँबाट आउनु राम राम? अनि रसै नभएका चाउरी परेका त्यो काँक्राहरू देख्नु भएको छ, अलि दिन राखेपछि त्यो टुप्पातिरबाट सुक्दै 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 गएर स्वादै नआउने ओले भइसकेका हुन्छ नि। त्यो काँक्रा खाने बेलामा कुन बेलाको राम्रो आउँछ, राम्रो हुन्छ, स्वाद कतिखेर राम्रो हुन्छ, भर्खर टिपेको भर्खरको एकदम कलकलाउँदो एकदम परिपक्व छ, आँपहरू पनि एकदम मिठा हुन्छन्, धेरै दिन राखिदिनुहोस् तिनीहरूको स्वाद हराउँदै जान्छ। त्यही भएर समय छँदै, शरीरमा सामर्थ्य छँदै भगवानको भजन गरिहाल्नुहोस्। वृद्ध भएपछि बुढो भएपछि गर्छु भनेर सोच्नुभयो भने धोका हुन्छ। धोका होला, धोका होला, धोका होला है। मनोजीले त
धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका
धोका होला है, धोका होला है, क्षणमा धोका होला है, होला धोका